भन्दा कतै राजा ठुलो हो कि भनेर अस्ति म भेट्न पनि गएको थिएँ। ओहो, यहाँ त कोलाहल भयो, आकाश खस्ला जस्तो पो भएको त गाँठे यहाँ त। मैले कमान्डर इन चिफलाई भेटेँ, प्रधानमन्त्रीलाई भेटेँ, राजालाई भेटेँ, अब अरूलाई भेट्नु एकजनालाई भेट्नुपर्छ भनेर सिंगापुर जाँदैछु। ए सुरेन्द्र केसी प्रतिगमन ल्याउने भयो, अब प्रधानमन्त्री हुने भयो भन्छ। यहाँ हे पिउनु न कति कन्ठी बिहोर्नुपर्छ, म प्रधानमन्त्री हुन्छु अहिले यो देशको। यति पनि थाहा छैन कसरी प्रधानमन्त्री भइन्छ। तर यही छ परिवेश। अरू व्यतिथिहरूकै कुरा गरौँ, यसमा उहाँहरूले अझ लिट्टी कसेर कुनै न कुनै प्रकारले त्यसको औचित्य सिद्ध गर्ने र अपव्याख्या गर्ने यस्तो गरेको म पाउँछु। योबाट पनि समाधान निस्केला जस्तो मलाई लाग्दैन। हामीले मान्नुपर्छ के भने छुवाछुत एउटा धर्मको अङ्गको रूपमा आएको छ, धर्मले नै यो व्यवस्थालाई व्यवस्थित गरेको छ, त्यही कारण यसलाई उन्मूलन गर्न असजिलो भएर गएको छ। यो कुरालाई हामीले मान्नुपर्छ। हामीले इसाईहरूलाई गाली गरेको छ, इसाईत्वमा किन मान्छे गइराखेको छ भन्ने कुरामा हामी गम्भीर भएको म पाउँदिनँ। कहीँ यो छुवाछुत जस्ता विकृतिहरूले त मान्छेले विकल्पको बाटो रोजेको होइन। अम्बेडकर एउटा दृष्टान्त छ। म किन बुद्ध धर्ममा गइरहेको छु भने यसले मलाई साह्रै नै प्रताडित गर्छ। समूहका समूह उनी चाहिँ बौद्ध धर्ममा गइरहेछ। अम्बेडकर बौद्ध धर्ममा गएको कुरालाई मात्रै हामीले निशाना बनाउनु मैले देख्दा पर्याप्त हुँदैन। किन मान्छे बौद्धमा गइराखेको छ? त्यस्तै गरी इसाईलाई प्रहार गर्नु मात्रै मैले देख्दा पर्याप्त हुँदैन। ऊ हिन्दू धर्मभित्रका विकृतिले गएको हो, अभावले बेरोजगारीले गएको हो, जानै पर्ने भएर गएको, किन गएको हो यो हेर्नुपर्छ हामीले। उसलाई उचित सम्मान यहाँ छ कि छैन त्यो हेर्नुपर्छ हामीले। त्यसपछि मात्रै उसले विकल्पको बाटो रोज्दैन। जस्तो मलाई नेपालमै पर्याप्त छ भने म किन युके जान्छु? म गएको छु त युके, कारणै छैन जान्न म। तर आजको पिँढीमा विदेश जाने प्रणाली एकदम हुर्केर गएको छ। किन जान्छन् त उनीहरू? रात दिन मारिन्छन्, कुटिन्छन्, पिटिन्छन्, रेप भएको घटना त आम जस्तो बनेको छ, तैपनि जान्छन्। किन जान्छन् त उनीहरू? रोजगारीमा एउटा दलितको मैले नेताको भाषण गरेको सुने, उनले के भन्थे भने हामीले तपाईँ जातीय कुरा गर्नुहुन्छ, किन जातीय कुरा गर्ने, साम्प्रदायिक कुरा भयो भन्नुहुन्छ। त्यो दलित नेताले के भन्दै रहेछ भने हामी जातीय कुरा गर्छौँ, यसलाई साम्प्रदायिक भन्नुहुन्छ भने केही फरक पर्दैन, हामी यो कुरा गर्छौँ, किनभने न्यायालयमा हाम्रो एकजना पनि न्यायाधीश भएन, ब्युरोक्रेसीमा माथिल्लो तहमा एकजना मान्छे पनि हाम्रो भएन, मन्त्री भइहाल्यो भने पनि ठिकै भयो, तर हाम्रो जनसमुदायको प्रतिनिधित्वको प्रतिबिम्बन त्यहाँ भएन। त्यसकारण हामी यो कुरा उठाउँछौँ। को भन्छ त दलित नेता त गाँठे? मैले यसो हेरेँ त्यसको अनुहार, किनभने 10 वर्ष पहिला मैले एउटा दलितै नेता थियो, त्यो माओवादी रहेछ, पछि मलाई थाहा भयो। उसले के भन्यो भने, म छक्क परेँ त्यो सुनेर, तपाईँहरूले हामीलाई क्रिस्चियन भयो भन्नुहुन्छ, हामी क्रिस्चियन त हुन्छौँ हुन्छौँ, हामीसँग कुनै उपाय नै छैन, किनभने तपाईँहरूले हामीलाई अछुत बनाउनु भएको छ, हामी अछुत भएर यो समुदायमा रहनै सक्दैनौँ। क्रिस्चियनिटीलाई हामीले अलिकति भए पनि उन्मुक्ति दिएको छ, हामी क्रिस्चियन नै हुन्छौँ पो भन्छ त गाँठी। त्यो त छक्क परे म के भनिरहेको छ यो भन्ने लाग्यो। त यो समस्याले पनि कहीँ न कहीँ धर्मको अपव्याख्या भएको त होइन। यो कोणबाट पनि हामीले विषयलाई हेर्नुपर्छ। इतिहासका पनि कैयौँ कुराहरू आए, त्यता त म अब अहिले जान भ्याउँदिनँ, समयले मलाई साथ दिँदैन। यदि तपाईँहरूले डाक्टर मल्लले जो हाम्रो वैद्यजीले जो कुरा राख्नु भएको छ, हाम्रो परियारजीले, धीरराज दाईको पनि मैले अलिकति कुरा सुने, नेपालको इतिहासलाई त समग्रमै व्याख्या गर्न बाँकी छ, नेपालको प्राचीन इतिहासको बारेमा व्याख्या नै भएको छैन। हाम्रो जगमान गुरुङजी प्राचीन इतिहासको विद्यार्थी हो, उहाँले धर्मसँग जोडेर कति विषयहरूलाई अरूको भन्दा प्रखर ढङ्गले व्याख्या गर्न सक्नुहुन्छ, गरी पनि रहनु भएको छ, तर उहाँ एक्लै हुनुहुन्छ, एक्लैले यो समाज थाम्न सक्दैन क्या। उहाँलाई अलिकति बल दिनु पर्यो, हामीले त्यो विचारलाई अलिकति साथ दिनु पर्यो। मैले त कति प्रयास गरेँ, मबाट यो हुन सकेन अब, किनभने एक थरी मान्छे यो अझ बढी उग्रतातिर गयो भन्ने यो सोच छ, किनभने परम्परा छोड्नेपट्टि कोही पनि छैन। अर्को थरी मान्छे धर्मको नाममा जे विकृतिहरू छन् त्यसलाई प्रहार गर्नुपर्छ भन्ने ठाउँमा छ, त्यो प्रहार गर्न सक्ने अवस्थामा पनि म छुइनँ, किनभने धर्मले नै हाम्रो देशलाई बाँधिरहेको छ अहिले।
हिन्दू धर्म होस्, नेपाली भाषा होस्, राज संस्थाको पनि अघि कति कुराहरू आयो। राज संस्थाले नै यो देशलाई यहाँसम्म ल्यायो, तर राजाको नाममा खाने बेइमानहरूले नै त राजतन्त्र सिद्ध्याएको हो, त्यो मान्नु पर्यो नि त। ती बेइमानहरूले गर्दा आज राज संस्था गयो। सूर्यबहादुर थापाहरू, लोकेन्द्रबहादुर चन्दहरू, कमल थापाहरू, यिनले नै खाएको होइन, हामीले खाएको राज संस्था। अब अहिले राज संस्थाको कुरा हामीले गरिरहनु परेको छ, यही हो कुरा त। त्यस कारणले यो कोणबाट पनि हामीले हेर्नु पर्यो। धीरराज दाई यही हुनुहुन्छ बिचरा, हाम्रो आँखाको अगाडि बहुदल आइकन पनि 29 वर्ष एक दिन नछुटाइकन उहाँले यो राजाको कुरा उठाउनु भएको छ। तर धीरराज दाई, तिमीले यो कुरा के गरेको, कुनै पञ्चले भन्यो त बिचरा उहाँलाई नै अप्ठ्यारो दिएको,
अहिले मर्ला भन्छ भन्छन्।
को कहिले मर्ला भन्छ उहाँलाई, भन्छ भन्नुहुन्छ। त यो पनि त हामीले उठाउने विषय हो, तर यो उठाउनेपट्टि कोही पनि छैन। खालि डेन्टिङ पेन्टिङ गर्यो आफै गोद्यो, डेन्टिङ पेन्टिङ गर्यो आफै गोद्यो, त्यहाँबाट आजको दिन आएको छ। अनि मैले यो कुरा बोल्नु परिरहेछ। बाबा, म त वामपन्थी पार्टीबाट आएको मान्छे हुँ, ममा त त्यो फ्लेभर छ अहिले पनि। तर यो देश राजाहरूले बनाएको कुरालाई मैले असत्य होइन, उनीहरूले नै यो देश बनाइदिएको, मैले यति भन्ने गरेको छ। ए सुरेन्द्र केसी प्रतिगमन ल्याउने भयो, अब प्रधानमन्त्री हुने भयो भन्छन्। यहाँ हे पिउनु न कति डन्ठी बिहोर्नुपर्छ, म प्रधानमन्त्री हुन्छु अहिले यो देशको, यति पनि थाहा छैन कसरी प्रधानमन्त्री भइन्छ। तर यही छ परिवेश, त्यसकारण धेरै गाह्रो हुन्छ। गाह्रो हुँदा हुँदै पनि ठिक छ, एउटा पद नदिने हुन्, यही प्रज्ञा प्रतिष्ठानको कुलपति नदिए हुन्, त्यो बरु मन्जुर छ त्यति चाहिँ, तर टाउकै काटेर त दिन सकिँदैन नि घाँटे। सक्नेसम्म चाहिँ गरेको हो। म सबैलाई के भन्छु भने कमसेकम सक्नेसम्म चाहिँ गरौँ न। देशको लागि केही गर्न सकिँदैन भने पनि देशको विरुद्ध त नजाउँ, यति त गर्न सकिन्छ होला नि त। ल, कसैले देशको लागि केही गर्न सक्दो रहेछ मैले माने, अनि यो देशको विरुद्धमै टाउको ठोक्नु पर्ने त्यस्तो बाध्यता के छ? त्यो एउटा पदले मान्छेलाई बेइमान बनाएको हो। एउटा सानो पद पनि पुर्खाले हाम्रो लागि आफ्नो जीव ज्यान अर्पण गरे, मागेर ल्याएको देश हो यो, यो त लडेर बनाएको देश हो। हाम्रा वीर बलभद्र कुँवरहरू, हाम्रा अमरसिंह थापाहरू, भक्ति थापा त 70 वर्षको थियो गाँठे, मभन्दा 7 वर्ष जेठो बुढो थियो। कल्पना गर्नुहोस् त, मेरो त 62 वर्षमा यो हाल छ भने 70 वर्षको बड्डो कस्तो थियो होला?
एकदम तगडो थियो डाक्टर साहब।
त्यस्ता बड्डाले लडेर ज्यान अर्पेर फेरि युद्ध मोर्चामा यो देश हाम्रो लागि कमाइदिएको। अब यसमाथि हामी ठट्टा गर्छौँ भने यो रोकौँ, केही गर्न सकिँदैन तर यति रोकौँ, यो कुरा भन्दै आएको छु म। अब अहिले 30 वर्ष भयो त्यो भन्न थालेको, तर त्यस्तो गुण खिलिराखेको छैन। यो देश नै मान्छेहरू सबभन्दा ठुलो घाँडो भएको म देख्दैछु। अघि हाम्रो वैद्यजीले भन्नुभयो अब यो रहने सम्भावना एकदम कम छ भनेर, मलाई त्यस्तै डर लाग्छ अहिलेका मान्छेको ताल हेर्दाखेरि। यसले नै हामीलाई सामाजिक एकतामा ल्याउँछ भन्ने जस्तो लाग्छ। यो देशलाई साझा बनाऊ, बराबरी बनाऊ, एकदम सबैको हो यो देश। यो राजाले बनाए पनि यो प्रजाको हो भनेर त राजाले गद्दी छोडिदिएको हो। एउटा लिखे मन्त्री त छोड्न सक्दैन मान्छे आजभोलिको भने, सजिलै छोडिदियो त उसले त बिचरा। योभन्दा ठुलो कुरा भयो नि त त्यो। त्यसकारण यीभन्दा कतै राजा ठुलो हो कि भनेर अस्ति म भेट्न पनि गएको थिएँ। ओहो, यहाँ त कोलाहल भयो, आकाश खस्ला जस्तो पो भएको त गाँठे यहाँ त। होइन, ती सब कुरा केही होइनन्। नेपालको इतिहास निर्माणमा शाहवंशीय राजाहरूको योगदान विषयमा म एउटा ठुलो किताब लेख्दैछु। त्यो क्रममा मैले कमान्डर इन चिफलाई भेटेँ, प्रधानमन्त्रीलाई भेटेँ, राजालाई भेटेँ, अब अरूलाई भेट्नु एकजनालाई भेट्नुपर्छ भनेर सिंगापुर जाँदैछु। आउने नयाँ साल सम्बत इस्वीको नयाँ सम्बत लागेपछि अमेरिका जाँदैछु। त्यसपछि यो किताबलाई पूर्णता दिने मेरो प्रोजेक्ट छ। यति हो मेरो विषय। जहीँ पनि मैले भनेको कुरा यही हो। यो कुरा भन्दैमा मान्छे यस्तो त्यो कुरा होइन। यसलाई साझा मुलुक बनाऊ, कसैलाई पनि तल गरेका छौँ हामीले भने उठाउँ र हाम्रो बराबरी ल्याउँ, त्यो नै हाम्रो राष्ट्रिय एकताको आधार बन्छ भन्ने मलाई लाग्छ। र त्यसरी बनाउनु नै सामाजिक एकताको सान्दर्भिकता हुन्छ भन्ने र नयाँ मुलुकी ऐनको मर्म पनि त्यही हो भन्ने मेरो आफ्नो बुझाइ छ। त्यो बुझाइ राखेर म बिदा लिन चाहन्छु। मौका दिनुभयो यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु।
संयोगले मेरो कुरा चाहिँ ध्यानपूर्वक सुनि पनि दिनुभयो, त्यसको लागि आभार पनि।